इच्छा छैन मेरो, अब सँगै बस्ने इच्छा छैन।
माइती बाबुआमा यताउति हामीलाई केही भन्ने कुरो छैन होइन।
हाम्रो डरले उस नगर, तिम्रो इच्छा छ र म त्यही जान्छु भन्छ भने हामीले खुला छोडिदिन्छौँ।
अनि झन् माइती
भोलि फेरि ए थुइया म गए भए हुन्थ्यो चाहिँ पछि त्यो नहोस्।
हो, त्यस्तो नहोस्।
उसले 2-4 वर्ष गएर कमाएर टन्न पैसा गरेर तँलाई केही गरेर व्यवसाय गरेर राखिदिन्छ र राम्रो गर्छ भने
अनि अहिले एक्कासी सम्बन्ध
त्यो गर्न सुध्रिन्छ।
म जान्छु भन्न पनि त सक्छ नि, होइन त? पहिला कमाउन पर्यो, आजभोलि त पैसा बेगर केही छैन, क्यार्ने हो।
मेन कुरो आफ्नो गल्ती स्वीकार्नु ठुलो कुरो हो, ठुलो कुरो होइन।
यस्तो पैसा ठुलो कुरो पनि होइन, गल्ती स्वीकार्नु हो।
गल्ती
उहाँले गल्ती अब
पैसा त कमाइन्छ।
स्वीकारिसक्नु भयो
गल्ती नत्र भएर
अहिले त
गल्ती भन्दा पनि कतिखेर सुधार्नु भए पनि गल्ती।
खानु पर्यो, फेरि आउन पर्यो जमानामा।
होइन, अब त्यस्तो हुने अब हुन्न। अब त्यही हो, नजाने भएपछि अब मलाई छुटकारा दिनु पऱ्यो होइन।
श्रीमती नपाए त मर्छु भन्नुहुन्थ्यो।
त्यही त नि, मर्छु भनेको नजाने भएपछि के नि त अब।
यस्तो हो, त्यो दुईवटा कुरा है।
नजाने हाँसै लाउने।
अब यस्तोमा हो, यस्तो केस पनि हुन्छ। अब कसैले अब अलिकति बढी नै सोचेर फेरि त्यस्तो कुनै दुर्घटना यताउता पनि हुन्छ होइन। राम्रोसँग सल्लाह गर्नु होइन। अब हजुर, अब पहिला चाहिँ मैयालाई माया गर्ने हजुरले वास्ता गर्नु भएन, अहिले हजुरले माया गर्ने मैयालाई चाहिँ अब पहिला कुराले चाहिँ मन दुखेको खास भन्ने होइन। अब पहिला चाहिँ अब हजुरले अलिकति मिस्टेक गर्नुभयो र वास्ता गर्नु भएन, दुख मन चित्त दुखाइदिनु भएन मैयाको।
हेलो, ठ्याक्कै यो उमा आउनु काम छ
मैयाले माया गर्दाखेरि अब गर्दा अब हजुरले अहिले चाहिँ हजुरलाई चाहिँ पछुतो लाग्यो, हजुरले चाहिँ गल्ती सुधार्छु, अब अहिले चाहिँ पहिला जस्तो गर्दिनँ, अब श्रीमती चाहिँलाई अब लानु पऱ्यो, सँगै बस्नु पऱ्यो, गल्ती कमजोरी सबै सुधारेर बस्नु पऱ्यो भन्दा मैयालाई अब त्यो चित्त दुखेको छ।
पृथ्वी चोक आउन, पृथ्वी चोक यो हिमालयन पेट्रोल पम्प लिएर आउनु,
हजुर हजुर, म त्यही हो।
हिमालयन पेट्रोल पम्प है,
अहिले भर्खर फेरि किन छुटकारा चाहियो यार हजुरलाई? फेरि तत्कालै चाहियो बिहाको।
हिमालयन पेट्रोल पम्प हिमालयन पेट्रोल पम्प लिएर
होइन, जाने नजाने भने के भन्नु, अब जाने जाने भनेपछि अब बोल्नै मान्दैन। अब सबै लाने भनेपछि मैले जानु मानेन, उसको खुसी होइन।
लान पनि त उसको इच्छा हुन पर्यो नि, 2-4 वर्षपछि पो जान्छ कि हजुरले। अहिले भर्खर त हजुरलाई छुटकारा चाहिएर स्वास्नी चाहियो बिहा।
सही चाहिएको होइन कि अब चाहिँ एउटा एउटा हो भने अब
के त फेरि छुटकारा
तपाईँ पनि त्यो बिचमा बसेर एकतर्फी सपोर्ट नगर्नु होला।
हो त के अरे नि, किन छुटकारा उतिखेर छुटकारा किन हो नि माग?
छुटकारा भने के हो भने विवाह गरिसकेपछि बुहारी घरमा छैन भनेपछि समाजले पनि कुरा काट्दैन, त्यो पनि त सोच्नु पऱ्यो नि त।
छुटकारा किन दिने नि? एक्कासी छुटकारा मान्छेको जिन्दगी हो, 2-4 वर्षपछि फेरि आफ्नो बुढासित पनि जान सक्छ नि त।
2-4 वर्ष गएर माइतीतिर बस्ने, त्यसपछि अनि बुढातिर जाने भन्ने कुरो उसो हुन्छ कि त कन्ट्याक्टमा रहनु पऱ्यो
जस्तै होइन, अब जस्तै सम्बन्ध विच्छेद,
ल
होइन। अब उहाँहरूको सल्लाहमा अब 2-4 वर्ष होइन म माइतीतिरै
छुटकारा भने अब के भन्नुहुन्छ बाबुले भन्नुहोस्।
म त सबै मिलेर जाऊँ भन्ने हो।
त माइतीतिरै बस, यतै सहयोग गर भन्न पाइयो होइन।
सरले सरको कुरा सुन्नु, सरको कुरा सुन्नु न।
तर सहमति बिना झगडा गरेर गएर बसेर त्यस्तो उस गर्न त पाइएन नि त।
माइत
फेरि सम्बन्ध विच्छेद गर्दा
सहमति अनि के झगडा भएको त उहाँसित
त्यही त दुईजनाको।
पनि समस्याको समाधान नै होइन क्या फेरि होइन।
हो। त्यही त, उहाँलाई सम्बन्ध विच्छेदै गर्न इच्छा छ भने गर्नु कि, हामी त के भन्नु, नत्र भने 2-4 वर्ष बस्छ हाम्रो छोरी काम आफ्नो।
मलाई सबभन्दा के लाग्यो भन्दा मेरो सामने नै अरू केटीहरूलाई चाहिँ प्रपोज हान्छ होइन। जस्तो कि मेरै भान्जीलाई प्रपोज अझै पनि चाहिँ उसले पठाइदिन्छु चाहियो भने भनेको चाहिँ प्रपोज हान्नु, म त बिहा गर्छु, म छोड्छु भन्ने मेरै सामने म बुढो होइन। अनि पछि एउटा हाम्रै चाहिँ भाइको छोरी होइन, उसलाई प्रपोज हान्ने डाक्टर जाँदाखेरि कि ल मैले मेरो त्यो जेठो उसलाई चाहिँ गीतालाई म छोडिदिन्छु, तिमीले मसँग बिहा गर भनेर त्यस्तै ग्यारेन्टी हान्ने। भनेपछि मैले त मेरो तर्फबाट त मेरो छोरीलाई चाहिँ त्यो जोइसी जा मैले भन्दिनँ है, किनभने मेरो सामने त्यस्तो गरेपछि उसको सामने कति गरेको अलिक डर हुन्छ नि त, बुवामाले दुःख मान्छ होला भन्ने एउटा सोच हुन्छ नि त।
त्यस्तो सम्बन्ध
हो त्यो भएर मैले चाहिँ मेरो तर्फबाट चाहिँ मैले चाहिँ मेरो छोरीलाई चाहिँ त्यहाँ जा त्यो जोइको चाहिँ पनि सम्झाउनु है, यो कुरा चाहिँ मैले भने सधैँ यही कुरा रहन्छ। किन मेरो सामने त्यसो गर्छ भने होइन, अरूलाई पर्पज हान्ने, तँसित म बिहा गर्छु होइन भन्ने त्यो कहाँ थियो कि हाम्रो उसको छोरीलाई अरू भान्जीलाई चाहियो भने मैले त्यो मलाई चाहिँ पर्पज हानेको चाहिँ मलाई चाहिँ चाहियो भने म पठाइदिन्छु भनेको छन्। त्यस्तो जस्तो भनेपछि चाहिँ अब मैले त नजाई भन्छु खास भने। अब उसको इच्छा होइन, उसको इच्छा जान्छु भने त हामीले रोकेर रोक्ने, हामी जति नै गरे पनि लास्टमा चाहिँ यिनीहरू त मिल्छन् भने हामी जति नै विश्वास जति नै हामीले चाहिँ बिचमा त खुकुर धारा बसौँ न जान्छ जान्छ मिल्छ मिल्छ, हामी अट्दै छैन बिचमा बोलेको, त्यही हो।
हो। भोलि दुईजनाको कुरा मिल्नु पऱ्यो, भोलि दुईजना गरेर खान्छु भन्ने सहमति हुनु पऱ्यो होइन। भोलि फेरि सधैँ माइतीको पक्षमा चाहिँ माइतीको आडमा बसेर हुन्न हो कि भनौँ न। भोलि आफ्नो भविष्य बनाउनु त आफूले हो होइन। जस्तै भोलि आज अब जस्तै श्रीमानसँग सम्बन्ध विच्छेद गर्दैमा सबै कुरा ठिक हुन्छ भन्ने पनि हुँदैन होइन।
छैन,
भोलि भर्खरको हुनुहुन्छ होइन, अब यतिको उमेरमै श्रीमान बिहे गर्दैन भनेर पनि भोलिको दिनमा त्यो सम्भव हुँदैन क्या, हुँदैन भनौँ न। किनभने भोलि श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान त्यो जरुरत पर्ने कुरा हो क्या। त्यो भनेको भोलि बुढेसकालमा सहारा भनेकै श्रीमान श्रीमतीको सहारा हो भनेपछि आजै भर्खरको उमेरमा अब कति कुराहरू नबुझे हुनसक्छ, कति कुराहरू अब बुझपचाएको पनि हुनसक्छ होइन।
त्यही हो।
त्यो कुराहरू अब मिल्छ भने सकिन्छ भने सुधारेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ चाहना हो होइन। अब भोलि तपाईँहरू दुईजना अब हामीले भनेर तपाईँहरू दुईजनाको अब मेलमिलापै हुन सक्दैन भने त हामीले जबरजस्ती गरेर हुँदैन होइन। जस्तै अब के छ, अब 2-4 वर्ष अझै तपाईँले कमाएर आएर होइन उहाँले अब अर्को बिहे गर्दिनँ भन्नुहुन्छ, तपाईँ श्रीमती पाए मर्छु भन्नुहुन्छ भनेपछि अब यहाँनिर त के भयो भने यहाँनिर अलिकति गम्भीर भयो नि त होइन। अब कि त तपाईँले अब 2-4 पैसा कमाएर म के गर्छु भन्ने अलिकति चाहना राखेर श्रीमतीलाई अलिकति खुसी पार्न सक्नु पऱ्यो तपाईँले होइन। अब हामीले भन्ने त के हो र होइन, हामीले त सकेसम्म दुईजना चाहिँ यहाँ मिलाएर टक्क हामीले फुलमाला लाएर हामीले फेरि स्वागत गर्न मन लाग्छ। अब के भन्नु, हाम्रो चाहनाले हुँदैन होइन,
हो त नि,
मैले त भनेको त्यही त नि, मेरो लास्टमा पनि त्यही हो कि भनेको
हो कि भन्नु न। भनेको अब के गर्नु सक्ला त, अब अन्तिममा अब अन्तिम अन्तिम गरौँ होइन, धेरै अब फेरि तपाईँहरू पनि टाढा जानु छ होइन।
हो त नि।
अब अन्तिम अन्तिम गरौँ।
जानुपर्छ।
अब के छ दिदीको भनाइ के छ त, हजुर पनि राख्नु दिदी भनाइ के छ, हजुर पनि के छ चाहना तपाईँको? अब तपाईँ पनि माइती हो होइन, अब आफ्नो माइतीमा आफ्नो चेलीबेटीको घर बिग्रोस् भन्ने कसको कुन माइतीलाई चाहना हुन्छ र होइन।
हजुर
तपाईँको पनि केही कुराहरू होलान् मनमा होलान् होइन।
मुवाले भन्नु न, केही छ मुवा? केही छ भन्नु?
मैले के भनौँ, मैले त अब नातिनीलाई अब उहाँहरूले माग्नु भयो, हात थाप्नु भयो, मैले सम्झेँ झोली भराइदिएको हो।
भन्नु न उहाँले चाहिँ।
अहिले झोली भराइदिएको जस्तो मलाई भएन। मैले त उही ओरेर जुठो गरेर फालिदियो भने जस्तै भएछ। मैले त नातिनीलाई मलाई पठाउने इच्छा छैन। जसोतसो गरेर मेरो नातिनीलाई कि कर्म घर कि जन्म घर बस्न पाउनै पऱ्यो के अरे। अब फकाइ फुकी मैले यहाँको आमालाई पनि भनिदिएँ फकाइदिने। मैले फकाउँदासम्म फकाएँ, वडासँग पनि जे पनि गरेँ। हजुर अब मैले फकाउन सक्दिनँ। अब हामी हजुरले उहाँ गए ज्वाइँले त्यसो गर्ने, माइतबाट हामी ढक्कले पठाउने, मेरो नातिनी बिच घाटा पऱ्यो भने को गर्ने नि भन्दाखेरि यहाँ म बोल्नु होइन फेरि। त्यसो हो त। यो बेलामा यसको न छोराको माया छ न छोरीको माया छ। हामी बाबुले पनि माया नगर्ने, बजै बाजे बजै म आमाले कसरी माया नगर्ने, घरको जाने माया नगर्ने, जाने कहाँ? यो मरेको जिम्मेवारी थियो ल भन्नु।
त्यो पनि हो।
मरेँ म जिम्मेवारी छु। अनि मैले मिडियामा भन्छु नि त होइन, भनेको छु अब चाहिँ गल्ती भयो भने म भएँ, अब मरेँ म जिम्मेवारी भएँ
ए जिम्मेवारी मात्रै भएर भयो, हामीलाई सिँगै चाहियो। मऱ्यो भने जिम्मेवारी भएर हुन्न। हजुर मऱ्यो भने हामी जिम्मेवारी भएर हुन्छ र?
त्यस्तो त्यस्तो हो मान्छेको, त्यस्तो त्यस्तो
ए त्यस्तो
त्यस्तो भन्नु
भएसम्म त्यस्तो भयो,
कुरा हो। मऱ्यो पनि उसो भने के थाहा,
होइन, सके म त्यो तर्सार दिँदिनँ
त्यस्तो नहोस्
हजुरको पैफट रहेछ उसो भने।
त्यस्तो भन्ने
त्यस्तो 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 सोच्नुहुन्न।
ए भित्रभित्र पैफट गरेर त्यहाँबाट बाहिर हजुरले मऱ्यो भनेर
हो त।
होइन, म
हजुर जिम्मेवारी गराउनु त सक्नुहुन्न रहेछ नि।
बरु कुनै पनि
त्यस्तो मैले भनेको छैन।
त्यसो भने पाइएन।
हालतमा मर्न दिन्न भन्ने तपाईँको चाहना हुनु पऱ्यो क्या, मरेपछि म फ्री हुन्छु भन्ने होइन।
त्यो हो।
हजुर
तपाईँ सोझो हो कि अब कस्तो अब
बोल्ने बोल्ने बोल्ने
चलाउने के हो त?
आत्माले भनेको हो क्या, भित्र भनेको र भन्न पठाएको फरक पर्छ क्या।
उहाँलाई यस्तो कति कुराहरू बोल्न नजाने हुनसक्छ होइन, अब
बोल्न जानेको
त्यो हो।
उहाँलाई बोल्न नजाने हुनसक्छ होइन।
यति कुरा दुनियाँभरि गर्न सक्नुहुन्छ भन्ने एउटा चाहिँ होइन, बुढाले कसरी उ गर्ने भन्ने कुरा एउटा सक्नुहुन्थ्यो गर्नु,
सक्छु क्या अब अहिले बजार त
कहाँ सक्नु भयो?
उहाँहरू माउन आउनुभयो, मैले झोली भराएर पठाइदिएको, आउनु
मेरो जान परिवारलाई मैले खुसी राख्छु, मैले कमाउँछु, त्यस्तोतिर जानु,
होइन, म अब राख्छु होइन, फ्यामिली मिलाएर राख्छु।
मैले फकाएर जाऊ मेरो नातिनी भन्न म सक्दिनँ।
त्यस्तो कुरै छैन।
दिने कुरा मैले दिइभएको, मान्ने कुरा मानिभएको मैले।
हजुर अब म मिलाएर राख्ने भएँ होइन, यो मैले मिडियामा भनिहालेँ होइन।
अब मान्दा मान्दा उनीहरूले अब
अहिलेसम्म जे जे जस्तो भयो म गल्ती भयो होइन।
अब यत्तिकै अन्त्य गराइदिनु छोडिदिनु।
मान पाएर चाल्नु पाएपछि के गर्नु?
अब उही माइत बस्यो, अब त्यो माइत बसेँ मलाई केही त्यो गल्ती मलाई महसुस गरिनँ मैले अझै भने होइन, अब मिलेर बसौँ भन्ने हो।
माइत बस्यो भने मिडिया लो खोज्दै हिँड्नुभयो, लो भाग्यो भनेर मिडिया ल्याउनु भयो।
झन् भाग्यो भनेर आउनु भएन,
अनि सबैले भने कहाँ गयो बुढी भन्ने मलाई शर्म लाग्यो, मुदिया शर्म लाग्यो उहाँ मलाई त।
गलत समाचार नै होइन, त्यस्तो नराम्रो गलत समाचार नै सुन्नु।
बुढी लिने जा लिने जा भने जम्मैले लिने।
यस्तो मिडियालाई ल्याउनु भनेको
हामी चाहिँ माध्यम हो कि, बुझ्नुभयो नि,
नराम्रो पो होइन,
माइत आएर यहाँ बस्यो भने
हामी चाहिँ माध्यम हो। हामी नभएको तपाईँहरूको भेट हुन्थेन, तपाईँहरूको कुरो पनि हुन्थेन, कसको
माध्यम हो।
होइन हुन्थ्यो, हुन्थ्यो बाबु, आइरहनु भएको,
गल्ती हो भने तपाईँलाई पनि थाहा हुन्थेन, उहाँलाई पनि हुन्थेन। हुन्थ्यो भने आजसम्म किन भएन?
अब बुढीले फोनै नउठाने अब।
आइरहनु भएको उहाँ त
तपाईँको छोरी माइत आएर यत्रो समय बसेर किन खोज्नु भएन त्यसो भए?
उहाँले पनि खोज्नु पर्ने, आउनु पर्ने हो नि।
तपाईँले पनि खोज्नु पर्छ, तपाईँको पनि जिम्मेवारी हो नि त।
किनभने हामी त हाम्रै साथैमा छ नि त।
मेरो छोरी किन माइत आएर बस्यो, ज्वाइँले के गरेर ज्वाइँको घर जानुभयो तपाईँ?
हामी त माइत हामीले भगाएको त होइन नि, भागेर हिँडेको त, भागे भए त हामी मिडिया ल्याइहाल्थ्यौँ नि, भागेको होइन, हाम्रो घरबाट भागेको होइन, सल्लाहले हिँडेको।
भागेको छैन नि त, बुझ्नुभयो? त्यस्तो हुँदैन क्या।
काम गरेर खान्छु भन्नेलाई त गर्न दिन पऱ्यो नि। हजुर पनि भोलि छोरा छोरी होला, बहिनी होला, त्यो होला, गर्छु भन्नेलाई हजुरले हरेक वञ्चित गरेर ढोका थुनेर राख्नुहुन्छ कि खुला गर्नुहुन्छ?
होइन सबै हुन्छ, हाम्रो पनि छोरी चेलीबेटीहरू छ, वञ्चित गरेर होइन, तर पनि तपाईँहरूले घरमा बोलाएर उहाँको फ्यामिलीहरूसँग त कन्ट्याक्ट थियो होला, के हो कसो हो, आउनुहोस् बसौँ सल्लाह गरौँ भन्ने गर्नु पऱ्यो नि त।
हामीले हो नि यो के हो कसो होला, आउनु सल्लाह गर्न उहाँले आएर भन्न पऱ्यो नि।
यस्तो हो, जस्तै मिडियामा आउनु नै गलत चाहिँ होइन दिदी होइन, किनभने मिडियाले एउटा आज मिडियाको माध्यमबाट यति फ्यामिली अब जस्तै उहाँको मनमा कति कुरा गुम्सेको थिए, उहाँको मनमा कुरा कति गुम्सेको थिए, यो कुराहरू पोख्ने ठाउँ भयो नि त मिडिया माध्यमबाट होइन। जस्तै मिडियामा आएर गलत होइन कि जस्तै समस्याको समाधान के हो, त्यहाँतिर जाउँ।
हो।
त्यतिर जाऊँ के।
होइन, यो त साह्रै लास्टै पोजिसनमा पुगेपछि हो, तर हामीले पनि गर्थ्यौँ भन्न खोजेको मेरो धारणा है। हामीले पनि गाउँमा टोलमा अरू आमा समय थिए, बुद्धिजीवी थिए, हामीले पनि त गर्थ्यौँ
ठिक छ, उहाँले गर्नुभयो, तपाईँहरूले पनि गर्न
जस्तै उहाँलाई त्यतिसम्म
हो, त्यो भन्न खोजेको हो कि मैले
सक्नुहुन्थ्यो भन्ने
यस्तो
हजुरहरूलाई अन्यथा सोचेको होइन कि।
जस्तै होइन उहाँको
हामीलाई त आज उहाँ समस्या परेर हामीसँग आउनुभयो, हामी
होइन भोलि
हजुरलाई भोलि मलाई समस्या पऱ्यो भने गर्न पर्यो,
आयौँ, भोलि तपाईँलाई पनि समस्या पर्न सक्छ होइन।
हो।
गर्न पर्यो।
जिन्दगीमा के हुन्छ कस्तो हुन्छ कसलाई के पर्छ भन्ने थाहा छैन।
गल्ती वहीँको छ क्या, यहाँ पनि वहीँको छ क्या गल्ती
त्यही त
उहीँको छ गल्ती
होइन। गाउँ टोल छ त्यहाँ छिरछिमेकी होइन,
हामीले कति कति कुराहरू त लुकाएर त्यस्तो कुटपिटको त हामीले निकालेर राखिदिएको छ।
जानुभयो गलत भनेर जानुभएको त्यो दुइटा मिलाइदिएको, ऊ जान्न भने फर्केर आउनुभयो। म यसरी लिन आएको छु है भने गाउँ छिमेकी बढिया त्यो मान्ने गुन्नेहरू सबै उहाँहरू हुन्छ।
होइन मैले अब भन्दा हजुरलाई भने, अहिले मैले कसलाई भन्ने भन्दा हजुर अब सासूलाई भन्ने होइन, बाबालाई भन्न मिलेन मैले।
होइन
बिहा गर्ने कारणै थियो त्यही नजिकै।
होइन, मेरो बुढीलाई मैले मर्न दिन्न भन्ने हो कि मरे म जिम्मेवारी हुने हो भने यस्तो बुढी यस्तो भएपछि पनि
होइन, यस्तो होइन, उहाँले
अन्त बोल्न
कोही साथी पाल्छ?
बोल्न नजानेको हो यो कुराहरू चाहिँ उहाँले भन्नु खोजेको चाहिँ
नजानेर हो, बोल्न
म
त्यही हो।
नजानेर होइन,
सधैँ जान्दिनँ, सधैँ यही चाल भयो भने
उहाँले त्यो
बोल्न
के
नजान्नु भएको
नजानेर त्यो त नेताहरू पनि
हुन्छ बारेमा
हस्पिटल एउटा
कहिलेकाहीँ मुख बिराउँछन्।
कुरा फाइनल गरौँ भन्नुहोस् न, जति बोले यस्तै हो कि रोटेसन भएको भए गर्छ
माया लाग्छ
त्यही त।
कुराको, ठ्याक्क फाइनल गरौँ भइगयो नि त।
त्यसो भए अब फाइनल डिसिजन गरौँ अब होइन, के छ तपाईँको विचार, के छ तपाईँलाई भन्नु अन्तिममा?
अब अन्तिम सक्ने लिएरै जाने भने कि हो।
भन कान्छी तैँले।
लिएर तपाईँ उहाँ घर त जानुहुन्न, तपाईँको
म त
हजुर
घर चाहिँ उहाँ जानुहुन्न, उहाँको विचार मैले सुनिसकेँ बुझिसकेँ।
अब हजुरले अब के गर्नुहुन्छ त्यही अनुसार चलाउँ अब।
अब हामीले गर्ने होइन क्या, तपाईँको श्रीमती तपाईँले अब के गर्ने, जस्तै अब 2-4 महिना यहीँ काम गरेर बरु म चाहिँ छोड्न सक्दिनँ होइन, अथवा बरु
हामीले गर्ने कुरा होइन, 2-4 महिना टाइम देऊ, म राम्रो बन्छु होइन, गएर कमाउँछु अथवा विदेश जाने उस छ, त्यति गर्नुहुन्छ भने 2-4 महिना टाइम लिँदा पनि हुन्छ।
बरु म कमाउँछु भन्ने त हिसाबले तपाईँले गर्ने।
अझै पनि तपाईँले अरू होइन ससुरालतिर पनि बा आमा हजुरआमाहरू को को हुनुहुन्छ, के के गल्ती गर्नुभयो उहाँहरूसँग पनि माफी माग्नु, आफ्नो गल्ती स्वीकार्नु होइन।
हो,
होइन, आउने आउने जाने बाटोमा पनि राख्न पर्छ।
श्रीमतीसँग मात्र होइन, घरै जानु, आमा बाबाहरूसँग पनि तपाईँले अब आफ्नो गल्ती स्वीकारेको अबदेखि गर्दिनँ भने त उहाँहरूलाई बाबा मम्मीहरूलाई पनि विश्वास दिलाउनु पऱ्यो नि त। अहिले भनिहाल्नु बाबा मम्मीले मैले जा भन्न सक्दिनँ, किनकि तपाईँले त्यही व्यवहार देखाउनु भयो पहिला, त्यसलाई विश्वास जित्न सक्नु पऱ्यो तपाईँले।
हजुर
अब गएर हुन्छ माफी मागेर हुन्छ अथवा त्यही
विश्वास जित्न सक्नु पर्छ त्यही हो।
जस्तै
अनुसार आफू सुध्रेर हुन्छ।
सानो कुरो हो त नि त्यो, हेर्नु कसरी मेरो सामने चाहिँ अर्कोलाई अर्को केटीलाई प्रपोज गरेको भन्यो भने त्यो त साह्रै ठुलो कुरो हो क्या त्यो त।
जस्तै अब एकछिन ल, एकछिन
भनेपछि घरमा के गर्यो होला भन्ने त्यो बाबुमा सोचेको हुन्छ नि त।
ब्रो एकछिन
एकछिन एकछिन बाहिर।
एकैछिन है, 5 मिनट मात्रै, त्यसपछि हामी
5 मिनट मात्र।
जस्तै होइन, जस्तै तपाईँको चाहिँ अब जस्तै तपाईँको विश्वास भएको भए त उहाँले अहिले मेरो ज्वाइँको विश्वास छ, म छोरीलाई अहिले पठाउने भनेर, जस्तै आफ्नो छोरीको भविष्य त माइतीको नि 50% त माइतीको नि अधिकार हुन्छ क्या, आफ्नो
त्यही त, छोरीलाई घर राख्छु भन्ने उस चाहना हुनुपर्छ पनि हुँदैन।
हो के गर्ने,
छोरीको भविष्य कता लाने के गर्ने। जस्तै तपाईँप्रति विश्वास छैन माइती पक्षलाई पनि भनेपछि तपाईँलाई त विश्वास बनाउनु पर्यो भयो, तपाईँले त विश्वास गराउनु पर्यो।
विश्वास दिलाउन सक्नुहुन्छ तपाईँले?
विश्वास दिन सक्छु अब हजुरले भन्नुहोस्।
जस्तै अहिले तपाईँले भन्ने बित्तिकै श्रीमती लान चाहिँ अहिले तपाईँले नमिल्ने जस्तो कुरो भयो। जस्तै अब तपाईँले
म सँगै बसौँला अरे होइन, बुढाबुढी काम गरौँला होइन, मिलेर बसौँला बरु।
हजुरलाई त नराम्रो कुरा भन्न मुखमा
अनि त्यो अब मेरो मुखमा त्यसो हुँदैन, मैले माफी मागेँ पहिला यस्तो भयो, मैले यस्तो कहिलेकाहीँ रिस उठ्दा मात्रै भन्थेँ अनि सधैँ यस्तो मेरो मुखमा जानु म हाँसमा गर्थेँ दिपासँग, फेरि उतै मिल्ने कि 5 मिनट मिल्ने, हामी झगडा भयो भने।
हजुर 8 वर्षसम्म त विचार गरेर बसेँ नि त, यो
हजुर त्यस्तै हो, हजुर त्यस्तै।
उसले के भन्छ भन्दा मैले उहाँलाई चाहिँ 5-6 वर्षको भयो सुरुमा त्यस्तो हो क्या।
6-7 वर्षसम्म, 8 वर्ष छोरी, 6 वर्ष 7 वर्ष भइसक्यो।
सुरु हामीले भन्यौँ ए मान्छेको कहिले त्यस्तो हुन्छ भने सम्झाइ बुझाउने पठाउने होइन गर्ने समय चाहिँ दुःख त दिएको क्या।
त्यो होइन, उमेरसँगै मेच्योरिटी पनि बढ्छ मान्छेहरूको।
फेरि विदेश गयो, विदेश जाने पनि जाने 12-13 महिना 8 महिनामा
ल अब
उमेर कति हो सोध्नु न पहिला बाबुहरूको र नानीको।
फर्केर आउने
उमेर सोधिसक्यो, उहाँ 29 वर्ष, उहाँ
अन्त
कुरो जति गरेर त्यही हो।
त्यही छ।
अब
अब त्यस्तै अब नानी अब के छ त अन्तिम एकचोटि होइन कि 2-4
जेसुकै गरौँ न, तेरो विचार के छ भन बाबु।
मेरो
महिना उहाँलाई टाइम दिएर हेर्ने कि के छ अन्तिममा भन्नु?
विचार म चाहिँ अब सँगै नबस्ने, अब
म चाहिँ के भन्छु भने डाइरेक्ट डिभोर्स सिभोर्सको डिसिजन गर्नुभन्दा 2-4 महिना बस्ने, उहाँले चाहिँ व्यवहार त्यही अनुसार चेन्ज गर्नुभयो भने त मान्छेहरूको गल्ती हुन्छ।
सँगै नबस्ने।
हो
त्यो सुधार्यो, विश्वास जित्यो भने त के नै उस हुन्छ र होइन?
होइन समय लाग्छ भने समय लिनु, समय लाग्छ भने लिनु, समय लिनु होइन।
त्यो 2-4 महिना अझै टाइम दिएर हेर्नु, किनभने नानी यस्तो अब
होइन, 2-4 महिना उसँगै गएर बस्नुपर्छ भन्ने छैन होइन। बाहिरै बसेर उसको व्यवहारहरू हेर्दा पनि हुनु भयो। उहाँले पनि अब ससुरालतिर पनि गएर को कोलाई मन दुखाउनु छ, को कसको चित्त दुखाउनु छ, उहाँलाई पनि अब उहाँहरूलाई अरूभन्दा पनि तपाईँले बाबा मम्मी हजुरआमाहरू को को हुनुहुन्छ गाउँघरतिर उहाँहरूको विश्वास जित्नु पऱ्यो कि नानीले चाहिँ म जान्न भने नि ज्वाइँ सुध्रियो अब जा भन्ने वातावरण चाहिँ तपाईँले बनाउनु पर्छ बुझ्नुभयो
हजुर
यस्तो ससुरालीको भन्दा पनि ससुरालीसँग चाहिँ माफी माग्ने, मन जित्ने चाहिँ अब नानीको
नि। होइन, मेन
श्रीमतीसँगै हो, श्रीमतीसँगै
श्रीमतीको,
त्यही त
हो।
अब श्रीमतीको मन जित्यो भने ऊ चाहिँ होइन मेरो बुढा सुध्रियो म जान्छु बाबाआमा भनेर ऊ निस्केर हिँड्छ भने बाबाआमाले फेरि छोप्ने मिल्दैन,
केही लाउँदैन,
ठाउँमा त
त्यो मिल्दैन।
लाउन त केही लाइन।
अनि मेन कुरो विश्वास त उहाँलाई हुनु पऱ्यो होइन, उहाँलाई बनाउनु पऱ्यो तपाईँले अब।
मन जित्ने उहाँको।
सबभन्दा राम्रो बुढाबुढी विश्वास।
ठ्याक्क ठ्याक्क उल्टो गरेको, ठ्याक्क
के गर्छस् भन।
म चाहिँ जान्न, मैले भने म चाहिँ सँगै बस्न सक्दिनँ।
उल्टो क्या। कसैको सासु ससुरा चाहिँ एकदम हुन्छ क्या, बगडाम हुन्छ तिनीहरू चाहिँ बुहारीलाई हेला गर्ने यता गर्ने उता गर्ने भन्छ होइन, तर उसको लाउने चाहिँ एकदम राम्रो हुन्छ कि राम्रो प्रकारले चाहिँ सहेना दिइरहेको हुन्छ भने हामीले
म
वान फ्यामिलीमा त जे पनि हुन्छ, बुढाबुढी बिच एकदम अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो।
भनेको चाहिँ होइन होइन भनेपछि बुढाको मुख हेर्नु बस्नुपर्छ नि, सासु ससुराको छोड तेरो श्रीमान ठिक छ नि, ऊ बिचरा भोलि आमेको हो यसो गरी गइहाल्यो आफ्नो जो श्रीमान त्यो भन्ने ठाउँ पनि भएन क्या।
त्यही त, त्यो विश्वास तपाईँले त्यो ठाउँ बनाउनु पऱ्यो तपाईँले।
अर्थको समस्या त्यही भयो क्या। सासु ससुराको मुख हेर्ने कि ऊ हेर्ने, हामी त उसलाई हेर्नु पऱ्यो नि त ज्वाइँलाई होइन।
होइन, सासूको बुढाबुढी यस्तो यस्तो बोल्छन् हुन्थे भनेर सम्झाउनु भनेको अर्को कुरो हो क्या नि। त्यो श्रीमान ठिक छ नि भन्न पाएको हुन्छ, ससुरा ठिक छ।
हुन्छ, त्यही गरौँ न त। अब जति कुरा लम्बायो उति लम्बिने हो।
अब झन् श्रीमान चाहिँ छ भने चाहिँ गाह्रो हुने रहेछ क्या अहिले।
त्यही
त्यति नभए अब भविष्य कति नभए
हामी पनि 1-2 महिना हेर्छौँ, हामी बहिनीसँग पनि
होइन जस्तै अब
बिगार्ने
कन्ट्याक्टमा हुन्छौँ, यता बाबु उमेरसँग कन्ट्याक्टमा हुन्छौँ, तपाईँसँग पनि कन्ट्याक्टमा हुन्छौँ, के हुन्छ होइन। तपाईँले बहिनीको मन जित्न सक्नुभयो
बहिनीको अन्तिम इच्छा के छ अब जस्तै उहाँलाई सम्बन्ध विच्छेदै गराउने कि 2-4 महिना टाइम नै सम्बन्ध विच्छेद सँगै चाहिँ नबस्ने, सम्बन्ध विच्छेदै गराउने के छ भन्नु होइन 2-4 महिना
सँगै चाहिँ नबस्ने अब। अब चाहिँ अब मेरो चाहिँ अब उसले पनि गर्नु, अब आफ्नो खुसी गर्नु, म पनि मैले कमाउने।
जस्तो होइन सम्बन्ध विच्छेद भनेको दुईजना पक्ष सहमति भएर गरिने कुरा हो होइन। जस्तै तपाईँको भित्री मनदेखि के छ, अब म उहाँसँग कुनै पनि हालतमा अब जिन्दगी कटाउँदै कटाउँदिनँ, म कुनै पनि हालतमा बस्दै बस्दिनँ भन्ने चाहना छ कि अथवा होइन 2-4 महिना सुध्रिन्छ कि म हेर्छु भन्ने चाहना छ कि एउटा दुईवटा मात्र कुरा
हजुर। कटाउनु छैन अब, सँग जिन्दगी कटाउने छैन अब।
भने तपाईँ अब अन्तिम निर्णय सम्बन्ध विच्छेदै गराउने हो?
कसै द्वारा छ्याक्क आफ्नो आफ्नो मन आफ्नो भविष्य
अँ भन् फेरि कसैले बनाएर त्यस्तो छैन,
सँगै हो।
इच्छाले भन्नु
कतिजना चाहिँ हामीहरूलाई चाहिँ बाबुहरूलाई चाहिँ
भोलि इच्छा छ भने जाओस् के होइन त।
इच्छा छैन मेरो, अब सँगै बस्ने इच्छा छैन।
होइन, माइती बाबुआमा यताउति हामीहरूलाई केही भन्ने कुरो छैन होइन।
हाम्रो डरले उस नगर, तिम्रो इच्छा छ र म त्यही जान्छु भन्छ भने हामीले खुला छोडिदिन्छौँ।
भविष्य आफ्नो हो।
अनि होइन माइतीको
भोलि फेरि ए थुइया म गए भए हुन्थ्यो चाहिँ पछि त्यो नहोस्।
हो। त्यस्तो नहोस्।
उसले 2-4 वर्ष गरेर कमाएर टन्न पैसा गरेर तँलाई केही गरेर व्यवसाय गरेर राखिदिन्छ र राम्रो गर्छ भने म जान्छु
अनि अहिले एक्कासी सम्बन्ध
सुध्रिन्छ हो,
भन्न नि त सक्छ नि होइन त। पहिला कमाउन पर्यो, आजभोलि त पैसा बेगर केही छैन, क्यार्ने हो।
मेन कुरो आफ्नो गल्ती स्वीकार्नु ठुलो कुरो हो, ठुलो कुरो होइन।
यस्तो पैसा ठुलो कुरो पनि होइन, गल्ती स्वीकार्नु हो।
गल्ती
उहाँले गल्ती अब
पैसा त कमाइन्छ।
स्वीकारिसक्नु भयो होइन।
हरेक
गल्ती भन्दा पनि कतिखेर सुधार्नु बेलाको गल्ती।
गल्ती नस्वीकार खानु पर्यो, फेरि खाउन पर्यो, जमानामा।
होइन अब त्यस्तो हुँदैन अब।
मिल्यो।